ए यहीँ हो भन्नुभएको? ए म घुमाउँछु नि त।
त्यसरी नजोसिनु।
हजुरलाई देखेपछि जोसिम जोसिम मन लाग्छ त, के गर्नु त।
भयो।
अब भोक पनि लाग्यो, अब खाजा पनि किनिदिनु हुने हो।
हुन्छ।
आमा, हजुर जस्तो प्यासेन्जर चाहिँ सधैँ पाइराखौँ। आमा, यो गर्मी छ नि, यहाँ माथिबाट पनि गर्मी तलबाट पनि गर्मी भइरहेछ क्या मलाई त।
हजुर।
के बुझ्नु भएर हजुरले?
होइन कि पानी खानु मन लागेको भन्नुभएको होइन हजुरले?
हजुर।
ए, कहाँ पाउँछ?
कहाँ छ त पानी?
ल्याइदिनु हो, जाम धेरै छ, ल्याइदिउँ।
भयो भयो, अहिले उयो हेर्नु त फुलिहाल्यो। तर कस्तो तिर्खा लागिरहेछ क्या, मुखै सुकिरहेछ। तपाईँलाई एक्सेप्ट गर्नुभन्दा अगाडि पनि एकजना हुनुहुन्थ्यो कि, उहाँले अब मैले ड्रप गरेर चाहिँ रेस्ट गर्नु पऱ्यो भनेको त फेरि हजुरको आइहाल्यो।
हजुर। किन गर्नुभयो त एक्सेप्ट?
अब हजुर जस्तो मान्छेलाई एक्सेप्ट गरेन भने त पछि त हालिन्छ नि, त्यही भएर।
बड़ा हरामी हो बेटा।
के भन्नुभएको बुझिनँ, के भन्नुभएको थियो?
हजुर, मैले हजुर कहाँ आइपुग्नु भनेर हेर्दै थिएँ, ठ्याक्कै अगाडि आइसक्नु भएछ क्या भनेको।
ए रकेट शैलीमा आएछु त। हामी जाने एयरपोर्ट हुँदै त होला नि होइन?
हजुर।
के अर्को बाटो थाहा छ हजुरलाई?
थाहा छैन मलाई त।
हो र?
हजुर।
ए।
हजुर, त्यो अफिसभन्दा अझ माथि हो, नाम लोकेसन एक्ज्याक्ट थाहा छैन।
ए।
बाटो चाहिँ त्योभन्दा माथि चाहिँ थाहा छ।
हजुर जानुपर्ने चाहिँ कहाँनिर हो ठ्याक्कै?
त्यो माथि थाहा छैन।
होइन, भक्तपुर सूर्यविनायक हान्नु, सूर्यविनायक हान्नु भएको छ?
हजुर।
सूर्यविनायक कहाँनिर हो?
त्यही ट्राफिक अफिसभन्दा माथि हो।
हजुर।
अहिले म भन्छु नि है, म थाहा पाउँदैन कि एक्ज्याक्ट।
हुन्छ। हुन्छ हुन्छ, हवस्। हजुर घर चाहिँ कता हो नि?
मेरो?
हजुर।
गोर्खा।
गोर्खा, गोर्खा पल्टन?
हजुर।
गोर्खा पल्टन हो?
हो।
ए हजुर पनि पल्टनबाटै हो कि?
होइन नि।
होइन? ए।
यहीँ बस्छु बस्न चाहिँ।
ए।
गोर्खा हो।
ए, त्यहाँ चाहिँ के गर्नुहुन्छ नि?
केही नै पढ्छु, एकाडेमीमा ब्युटिसियनको कोर्स लिएको छु।
ए।
त्यसको लागि।
हजुर। त्यो तामाङ हो क्या तपाईँ?
हजुर।
तामाङ हो कि मगर?
नेवार।
नेवार हो?
हजुर।
ए, नेवार श्रेष्ठ एउटै होइन?
हजुर, नै हजुर, तामाङ होइन, नेवार भनेको श्रेष्ठ नै हो।
ए हजुर। कस्तो तिर्खा लागेर आयो मुख।
पानी खाने?
पानी छ र तपाईँसँग?
हजुर।
पानी छ र तपाईँसँग?
मसँग त छैन नि।
ए हो र? ए किनिदिनु हुने र?
छैन।
किनिदिनु हुने र?
हुन्छ, भइहाल्छ नि।
हजुरलाई घाटा हुन्छ होस्।
पानी खाने के भयो त?
यस्तो गर्मी छ है आमामा।
अँ होइन, कस्तो गर्मी छ। झन् झन् बढ्दै गयो, हिजोभन्दा आज झन् गर्मी छ है।
हजुर हो नि। आज फेरि के साह्रो ट्रिप लागेको लागेको छ कि?
हजुर।
आज के साह्रो ट्रिप लागेको छ कि फेरि इन्ड्राइभमा बस्नै पाएको छुइनँ म त। अब चाहिँ बस्छु भन्छु होइन, रिक्वेस्ट आइहाल्छ फेरि। तपाईँलाई एक्सेप्ट गर्नुभन्दा अगाडि पनि एकजना हुनुहुन्थ्यो कि, उहाँले अब मैले ड्रप गरेर चाहिँ रेस्ट गर्नु पऱ्यो भनेको त फेरि हजुरको आइहाल्यो।
हजुर। किन गर्नुभयो त एक्सेप्ट?
अब हजुर जस्तो मान्छेलाई एक्सेप्ट गरेन भने त पछि त हालिन्छ नि, त्यही भएर।
बड़ा हरामी हो बेटा।
केटालाई भन्दा केटीहरूलाई धेरै गर्मी हुन्छ अरे हो?
अब कस्तो क्वेसन हो यो?
होइन,
खालको क्वेसन।
हो।
यो धमला क्वेसन हो, ऋषि धमला क्वेसन हो। होइन गर्मी छ नि त, अनि त्यही भएर मलाई यतिको गर्मी भइरहेछ, झन् हजुरलाई कति गर्मी भइरह होला भने कि।
ऋषि धमलाबाट इन्सपायर हुनुभयो कि क्या हो?
त्यस्तो इन्सपायर हुनुपर्ने त खासै देख्दिनँ ऋषि धमलाबाट त, अरूबाट चाहिँ होला होइन र?
हो। अरू?
केटिएम बस्नु थाल्नु भएको कति भयो नि?
हजुर,
ओए केटिएम बस्नु थाल्नु भएको कति भयो नि?
म यहाँ धेरै भएको छैन, 1-2 महिना नै भएछ।
हजुर। ए हो र?
म प्राय आउने 10-15 दिन एक महिना बस्ने, बहिनीकोमा आउने जाने गर्थेँ, घुम्न आउने गर्थेँ।
ए
बस्न चाहिँ त्यसरी लामो समयसम्म बसेको थिएन।
ए हजुर हजुर।
बस्ने भनेको कोट लिएर बसेको अहिले त।
अनि गोर्खाको मौसम ठिक छ कि केटिएमको ठिक छ त?
गोर्खामा पनि गर्मी नै छ।
है
छ गर्मी। पूर्वतिर त झापातिर मात्रै गएको छ।
हो र?
झापा भित्ता मात्रै नि दार्जिलिङ घुम्न जाँदा टुरमा।
है
हजुर।
हेर्नु न कसरी आएको है। केटालाई भन्दा केटीहरूलाई धेरै गर्मी हुन्छ अरे हो?
अब कस्तो क्वेसन हो यो?
होइन
यो के खालको क्वेसन हो?
यो धमला क्वेसन हो, ऋषि धमला क्वेसन हो। होइन गर्मी छ नि त, अनि त्यही भएर मलाई यतिको गर्मी भइरहेछ, झन् हजुरलाई कति गर्मी भइरह होला भने कि।
ऋषि धमलाबाट इन्सपायर हुनुभयो कि क्या हो?
त्यस्तो इन्सपायर हुनुपर्ने त खासै देख्दिनँ ऋषि धमलाबाट त, अरूबाट चाहिँ होला। ल ल
पानी खानु मन लाग्यो भन्नुभएको होइन हजुरले?
हजुर।
ए कहाँ पाउँछ?
कहाँ छ त पानी?
ल्याइदिनु हो, जाम धेरै छ, ल्याइदिउँ।
भयो भयो, अहिले उयो हेर्नु त फुलिहाल्यो। तर कस्तो तिर्खा लागिरहेछ क्या, मुखै सुकिरहेछ।
बिचरा फुर्सदै छैन भन्नु होइन हजुरले।
कुकुरको काम पनि छैन फुर्सद पनि छैन भने जस्तै मेरो पनि काम छैन, काम पनि छैन फुर्सद पनि छैन।
यो कामै त हो नि, कस्तो काम छैन भन्नुहुन्छ?
हो र?
हो नि, यहाँनिर लिउँ न त पानी।
पानी यहाँनिर होस् छोडिदिउँ, हजुरको अगाडि पिउनै कस्तो लाज लागेर आयो भने।
ए पानी खानु नि के को?
है हजुरलाई पनि तिर्खा लागेछ र?
छैन लाग्न चाहिँ म खाएर निस्केको हो रुमबाट।
ए अनि हजुरको जब ए के अरे सरी रुम चाहिँ यतै हो बसाइ चाहिँ?
सुन्न, म होस्टेल बस्छु।
ए होस्टेल बस्नुहुन्छ। अनि यता चाहिँ कता हिँड्नुभएको नि?
यता त त्यपारि भाइकोमा जान लाग्छ।
ए हजुर।
भाइकोमा जाने हो, सामान पुऱ्याउन छ।
हजुर। यो गर्मीमाथि अझ यो बाइक ततिएर आउँछ क्या तल त।
हजुर हजुर।
आमा यो गर्मी छ नि, यहाँ माथिबाट पनि गर्मी तलबाट पनि गर्मी भइरहेछ क्या मलाई त। के बुझ्नु भएर हजुरले?
होइन कि
के बुझ्नु भएर?
है,
आए मेरो मतलब तलबाट इन्जिनको गर्मी भन्यो कि, अनि किन हाँस्नु भयो यस्तो तरी?
मैले बुझेँ, बुझेँ, यत्तिकै डबल गर्मी परेछ भने।
अनि हजुरलाई पशुपति कस्तो लाग्यो नि?
राम्रो लाग्यो, आइरहन्छु म, मलाई राम्रो लाग्छ। आरती नि हेर्न मनपर्छ।
तिमी कस्तो तिमी भने?
हजुर, आरती हेर्न मनपर्छ भनेको
ए आरती, ए म त तिमी भन्नु।
मलाई राम्रो लाग्छ भजन कीर्तन।
ए है,
1914 जमानाको के
ए होइन एकदम राम्रो हेबिट हो नि।
राम्रो लाग्छ।
अघिसम्म तिर्खा लागिरहेको थियो, अब त भोकै लागेर आयो।
खाना खानुभएको होइन?
छैन नि, छैन नि।
खानु भएन?
बिहान कति 8 बजी निस्केको होइन, कफी खाएर, अनि त्यहाँदेखि चाहिँ अनि ननस्टप गरेको।
हजुर हजुर। कहाँ बस्यो भन्नु सोधेको नाइट होइन?
म कहाँ त्यहाँ बस्ने होइन नि,
अँ, अघि के भन्नुभयो? त्यस्तै बुझे जस्तो लाग्यो
होइन। कहाँ कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो र?
हजुरले। म त्यतै बस्छु भनेर सुनेको थिएँ, अनि त्यही भएर चालै नगरेको। कहाँ बस्छु भन्नुभएको?
ए म त उता गुर्जीधारा,
ए
उता चन्द्रगिरी थाहा छ हजुरलाई?
गएको छु चन्द्रगिरी घुम्न।
हो त्यही हो, त्यतै चन्द्रगिरी नि घुम्नुभयो?
अँ,
कस्तो लाग्यो नि हजुरलाई
राम्रो लाग्यो।
है?
अँ, कहिले गएको? माघमा, यही माघमा गएको।
ए
अस्ति भर्खर।
त्यही भएर चन्द्रगिरी किन राम्रो भएको छ भनेको त तपाईँ जानु भएर बस्छ त।
चौखारी तपाईँ झापाली जस्तो होइन, पूर्वेली हो है?
यस्तो गर्मी छ त्यही भएर त्यत्तिकै गफ हानिदिएको नि। तर राम्रै हुनुहुन्छ।
आया, कपाल लुछ्यो तपाईँको त्यसले।
हो सरी हो र? म गफ हालेँ रे?
अनि अब त्यसै गफ लगाइदिनु नि त अनि।
कसरी? मैले गफ हालेको छैन नि, मैले त रियल जे छ त्यही फ्याक्ट भनिदिएको।
अँ,
अनि हजुर राम्रै हुनुहुन्न र?
नभन्नु कि, नभन्नु।
हजुर अब भोक पनि लाग्यो, अब खाजा पनि किनिदिनु हुने हो?
हुन्छ।
आमा हजुर जस्तो प्यासेन्जर चाहिँ सधैँ पाइराखौँ।
अँ,
समातेछ बिचरालाई। अघि मलाई नि रोक्दै थियो, म त भाग्दिएको।
हजुर। किन, के भएर?
ठ्याक्कै त्यो नो इन्ट्री रहेछ क्या, मैले त्यो बोर्डै हेरिनँ।
हजुर हजुर
अनि सुइँ अरू एकजना अगाडि अगाडि गयो, म पनि पछि पछि गइहालेँ कि।
हजुर
रोकौँ पनि के रोक्यौँ, अनि अगाडि हेरेको चेकिङ रहेछ ठ्याक्कै।
हजुर।
अनि यस्तो यस्तो गरेर रोक्दै थियो, म त टाप हानिदिएको। रोक्यो भने 1500 गइहाल्छ,
अनि पछि समात्ला नि, नम्बरले हेर्दैन?
समात्दैन नि। ट्राफिकले रोक्यो भन्दैमा रोक्यो भने त आफ्नै बन्चरोमा आफ्नै खुट्टामा बन्चरो हाने जस्तै हो। ओएमा यहाँ त स्पिड चेकिङ पो हुन्छ त।
अनि नम्बरहरू याद गर्दैन?
यस्तो यस्तो ढल्काएर हिँड्नुपर्छ, बाइक सुत्ताउने उठाउने गरेर हेर्नै दिनुहुन्न क्या। यस्तो गर्मीमा होइन काम गरेर बल्ल बल्ल कमाएको, एक मिस्टेकमा चर्लाप चुर्लुप भएर नै भएको। मैले ठिक गरेँ कि बेठिक गरेँ त?
एकदमै ठिक गर्नुभयो, तर नम्बर याद गरेर समात्ला भन्ने मात्रै हो।
हो र? समात्यो भने तपाईँ छँदै हुनुहुन्छ नि त, के हो त र?
हो, म आउँछु।
हजुर
अँ,
यो केटीको पावर कम त छ त यो नेपालमा अनि होइन?
हो,
ए मेरो मान्छे छोड्दै भने सक्यो।
डराउला फेरि पछि।
अँ जागिर जाला तेरो भनेर ठ्याक्क होइन?
अनि
होइन यस्तो गर्मीमा के गरौँ के गरौँ लाग्छ हजुरलाई? सुतम सुतम लाग्छ है?
लोकेसन हेर्दै गर्नु ल, मेरो भर नपर्ने हो, त्यसमा हेर्नु।
हो र? म त एकदम
मलाई थाहा छैन।
हजुरको भर परेर हिँडिरहेको छु त।
अस्ति नैको पालो एकपटक आउँदाखेरि चाहिँ त्यो म अफलाइनमा आएको थिएँ इन्डियाको, छेउमै हुनुहुँदो रहेछ त्यहाँ एउटा दाइ।
हजुर
अनि त्यहाँको घर पनि यतै रहेछ कि।
हजुर। ए
अनि त्यो भाइसँग कुरा गर्नु, त्यहाँको पुरै कुरामा लगेर जानु, कताबाट लानु थाहै पाएन कि।
ए
मेरो घर पनि यही हो बहिनी, त्यही भएर मैले थाहा पाएको भनेर भन्दै हुनुहुन्थ्यो के अरे।
ए हजुर हजुर।
अब मलाई चाहिँ अब थाहा छैन है, अहिले त्यहाँ सल्लाहकारीको बोर्ड आकाशी पुल याद छ।
हजुर सल्लाहकार त पुग्नै बाँकी छ नि त, अझै 4 किलोमिटर बाँकी छ, 4-5 किलो।
हजुर हो, हजुर।
ओइ कसरी झ्याप्पै रोकेको, झन्डै गइयो त परलोक।
त्यस्तो भन्ने होइन।
है। किन जानु मन छैन र?
हजुर,
परलोक जानु मन छैन र?
जान त मन छ नि।
जहिले भए पनि जानै पर्ने हो, होइन र?
एक न एक दिन त जानु नै हो।
के होइन, अब बोयफ्रेन्ड सोयफ्रेन्ड छ भने चाहिँ जानु मन लाग्दैन हेर्नु।
अझ बिहा गर्न बाँकी छ।
हो र? सिङ्गलै हुनुहुन्छ कि डबल हुनुहुन्छ कि ट्रिपल हुनुहुन्छ तपाईँ?
को म? के बोल्या त्यो? के बोल्या? कस्तो क्वेसन हो यो?
कस्तो क्वेसन हो? सिङ्गल मिङ्गल ट्विङ्गलको कुरा गरेको।
हम कहाँ बोली?
हजुर।
हम कहाँ बोली हो नि?
ए हजुरले भोजपुरी नै आउँदो रहेछ त?
हजुर,
भोजपुरी पनि आउँदो रहेछ त?
त्यो फिल्म हेरेर सानो सानो।
ए
भोजपुरी हो र त्यो?
हो नि,
हिन्दी हो,
होइन नि, हाम कहाँ बोले भनेको त भोजपुरी होइन र?
हिन्दी हो। खै
ओए कसम यस्तो तिर्खा लागेछ नि होइन
अघि नै जाऊँ भनेको होइन,
है?
अब यहाँबाट घर फर्किनु अनि खाना खानु हुन्छ। हजुर,
यहाँबाट फर्किँदा त नि 500 रुपियाँ उठ्छ, 500 रुपियाँ। मान्छे लिँदै लिँदै जानुपर्छ।
पठाउ पनि युज गर्नुहुन्छ कि इन्ड्राइभ मात्रै?
इनड्राइभ मात्रै हो।
इन्ड्राइभ मात्रै
हजुर। किन र पठाउमा जानुहुने र?
होइन, मैले युज गर्छु दुइटै।
ए दुइटै युज गर्नुहुन्छ?
त्यति साह्रो हिँड्न त हिँड्दैन, कहिलेकाहीँ काम पऱ्यो भने मात्रै हो।
त्यसो भए तपाईँ लोभी हुनुहुँदो रहेछ।
होइन त्यस्तो साह्रो म हिँड्दै हिँड्दैन।
अनि
निस्किने बेला नै होस्टेल र एकाडेमी नजिकै छ, हिँड्दै पुगिहाल्छु।
ए त्यस्तो
त्यही कारणले चाहिँ म गाडीमा हिँड्न झ्याउ लाएर चेन्ज गरेँ, खै के गर्नु पर्छ, त्यही भएर हो इन्ड्राइभमा आएको आज पनि
है। अब हजुरकै घरतिर जानु पर्ला पानी खान।
हो।
20 रुपियाँ 30 रुपियाँ फोकटमा के खर्च गर्नु होइन?
हजुर,
30 रुपियाँ फोकटमा के खर्च गर्नु?
सेभेन्स, धेरै सेभेन्स। यस्तै हो, कमाउनेले यस्तै भन्छ, हामी कमाउँदैन नि त, त्यही भएर हामी बुझ्दैनौँ क्या।
हो र?
अनि मैले कहाँ कमाउँछु त?
तपाईँले कमाउनुहुन्न?
हजुर, कहाँ कमाउनु, होस्टेल बस्छु, पढ्दैछु।
कमाउनुहुन्न? हो र? हो र, कमाउनु भयो होला?
छैन नि हजुर, अझै त्यो सिचुएसन आइपरेको छैन।
छैन है। ए अब बल्ल सल्लाहघारी आइपुग्न लाग्यो। सल्लाहघारी पुगेपछि यहाँ लेफ्ट जानुपर्छ कि राइट जानुपर्छ?
हजुर, यता राइट जानुपर्छ, बाइकभित्र गल्लीबाट हाल्नु भएको थियो होस्टेलको दाइले।
राइट जानुपर्छ। तपाईँलाई म त्यसो भए लेफ्ट लगेर जान्छु ल।
हजुर,
त्यसो भए लेफ्ट लिएर जान्छु ल तपाईँलाई म।
होइन, अनि कहाँ लोकेसनमा पुग्ने? यताबाट माथि जाने हो नि त।
हो र?
अँ
गोर्खा त पुगिन्छ नि, जे भयो नि गोर्खा त पुगिन्छ नि त।
हजुर, गोर्खा कहाँ यता छ?
कता छ गोर्खा?
गोर्खा उतै छ नि।
उता
अँ, मुगलिनबाट पुग्छ त।
मुक्लिनबाट बाइक घुमाऊँ त त्यसो भए।
अँ भयो भयो, दुःख नगर्नु।
ए हजुरको एज कति भयो नि?
कसको मेरो?
हजुर
गेस गर्नु त ल।
तपाईँको 17 18
अँ अब त्यति नाबालक पनि होइन म।
हो र? कति हुनुहुन्छ त?
हजुर, 23 पुगिसकेँ।
कति हुनुहुन्छ त? ए 23? ए अब चाहिँ त्यसो भए त केही चिजको डर छैन रहेछ।
हो, अब बाटो हेर्नु है।
बाटो होइन, म त माथि माथि हेर्दैछु। हजुरको लोकेसन आउनै बाँकी छ।
हजुर,
हजुरको लोकेसन आउनै बाँकी छ।
ए
बल्ल त हजुर जस्तो मान्छे म भेट्दैछु।
यसले मेरो कस्तो कपाल तान्यो नि।
यसले
यसले न यसले
यसले ए खोलेर फालिदिउँ त।
भयो परेन।
ए
के को लागि हो यो? फोनको काम गर्छ?
हजुर,
भिडियो बनाउनुहुन्छ?
मैले कहाँ हेर्नुभयो खोइ
यो भ्लगरहरूले बनाएको देख्थेँ।
यो? ए हजुर,
आइपुग्यो नि त, यताबाट हो नि त अब।
अब यता
अँ यो सल्लाह गरे होइन, हो नि त नि, यताबाट भित्री
हजुर, ऊ त अगाडिबाट क्रस गरौँ है त त्यसो भए।
यही ऊ देखेर याद आयो।
खोइ त नि, खोइ त नि, खोलिँदैन त। ए तेरो घरि बोलाउँछ घरि बोलाउँछ, ऊ त्यो दाइले आइज आइज भन्छ, के गर्नु त?
ट्राफिक हो र
ल हरियो बत्ती बलिसक्यो, फेरि बल्यो। ए दाइ के खालको मान्छे रहेछ।
फ्रीमा राखेको जस्तो छ।
हजुर,
त्यहीबाट माथि लगेको छ।
यहाँबाट राइट होइन त?
ओके होला।
ल है ल है, म भिडियो नि बनाउँछु नि त।
ए युट्युबर हो?
हजुर।
यहाँबाट कि
ए यता कता?
उताबाट होइन, यताबाट हो।
ओहो, तपाईँले त मेरै घर पुऱ्याउनु हुने रहेछ नि त।
मैले भने नि सँगै हराउनु हुन्छ। यताबाट लगेर कता कता गएको थियो, म फोन गर्छु नि, थाहा पाउनुहुन्छ र?
मैले
हुन्छ, यहीँबाट म हिँड्दै
ठ्याक्कै कहाँनिर भन्नु न, म लगिदिइहाल्छु नि।
यहीँबाट माथि कता लानु भएको थियो कि? रोक्नु ल, सुस्तरी लानु है, सुस्तरी लानु।
हुन्छ हुन्छ हुन्छ।
तपाईँको युट्युबर च्यानल छ?
हजुर,
ओ युट्युबर हो?
युट्युबर हो, युट्युबर होइन युट्युबर हो।
भ्लग बनाउनुहुन्छ हो?
हजुर, हजुरलाई मेरो भ्लगमा स्वागत छ।
ओ धन्यवाद।
कता हो खोइ?
खै हिँड्नुहोस् त अगाडि, सुस्तरी लानु।
ल हजुरले मलाई किडन्याप त गर्नु भएन नि
होइन हौ, पाप लाग्छ त्यस्तो साह्रै नभन्नु।
है?
ट्राफिक पुलिस कहाँ, अफिस कहाँ हो? ट्राफिक अगाडि हो?
सिधै अगाडि। हजुर।
त्योभन्दा माथि जाऊ सुरु सुरु।
ए त्यस्तो।
गर्नु नि हराइएला।
हजुर, सिधै अगाडि,
ए लोकेसन थाहा नभएर कहाँ रोक्दै हजुरले?
सिधै अगाडिदेखि राइट देखाइरहेको छ लोकेसनले, त्यही भएर बट्टारेको नि।
ए ए त्यस्तरी नजोसिनु न।
हजुरलाई देखेपछि जोसिम जोसिम मन लाग्छ त, के गर्नु त।
भयो भयो, यहीँदेखि माथि हो?
यहाँबाट माथि लोकेसन चाहिँ माथि छ है फेरि,
अँ माथि नै हो।
जोक गरेको नि फेरि माइन्ड नगर्नु ल।
हजुर ठिक छ।
ट्राफिक पुलिस यहाँ चाहिँ।
यता यता यता।
हजुर नि ट्राफिक हो कि क्या हो?
हजुर ट्राफिक हो,
ट्राफिक हो कि क्या तपाईँ नि? हजुर है,
यस्तो ठाडो उकालो हो क्या?
सिधै।
अँ सिधै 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 त्यता थाहा पाएँ।
आमा
त्यही तल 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 बाटो।
राम्रो, यहाँदेखि पुगिने रहेछ नि त,
माथि हिँड्नु न।
यहाँदेखि पुगिने रहेछ नि त।
मैले अघि नै भनेको यो उकालो जाने बाटो हो न।
हो र? ल है।
तपाईँ डराउनु नदिनु न, नगर नै नजिस्किनु, डर लाग्छ मलाई।
ए डराउनुहुन्छ?
अँ यही रोक्नु भयो अब,
ए हजुर
यहीँनिर बस बस, यही।
हजुर,
अँ यही हो, यही हो क्या पागल, यही हो।
के भन्नुभएको? ए यहीँ हो भन्नुभएको? ए म घुमाउँछु नि त।
होइन यहीँनिर म झरिहाल्छु।
ए हो, हुन्छ।
ए म
होइन माथि चुचुरोमै पुऱ्याइदिउँ कि भनेर।
होइन
ल झऱ्यो नि तपाईँको डब्बा डिब्बी
होइन कति भयो?
मेरो। उफ
होइन क्या, मोबाइल त ब्यागमा त थियो नि त आखिरी।
है
कति भयो?
300 होइन र?
अँ त्यही नै होला,
कि टिप्सिस नै आउँछ?
आउँदैन जति थाहा छ।
आउँदैन।
जिस्केको। ल ठ्याक्कै 200 निस्क्यो। हस्, Welcome, हजुरलाई धन्यवाद।
Thank you. हजुरलाई पनि। बाटो बाटै छैन कि है?
हजुर हस्,
जानु ल।
हुन्छ, हस् ल।